रवि लामिछाने समर्थकको लागि निकै खुसीको खबर रहेको छ। रवि लामिछाने विरुद्ध कसैको पनि उजुरी नभएको खुलासा। रवि लामिछानेबारे सरकारका प्रवक्ताले गरे नयाँ र नसोचेको खुलासा।
रविको विरोधमा रविले मेरो पैसा खायो भनेर कुनै एउटा व्यक्तिले दिएको छ? दिएको छैन। रवि लामिछानेले मेरो पैसा खायो भनेर कुनै व्यक्ति आउनु पर्यो।
सहकारी पीडितहरूले रवि लामिछानेलाई मुद्दा नहालेको प्रमाण भकाभक सार्वजनिक हुँदै सहकारी पीडितहरू नै रविको पक्षमा खम्बा बनेर उभिए। प्रधानमन्त्री ओलीले गरे नसोचेको निर्णय, गोप्य भिडियो फेरि सामाजिक सञ्जालमा सार्वजनिक।
अब अदालतको गठन हामी कसरी गर्दैछौँ भन्दा आफ्नो पार्टीको कार्यकर्ता लगेर सर्वोच्च अदालतको न्यायाधीश बनाइदिन्छौँ एकैचोटि। कुनै जुडिसियरी एक्सपिरियन्स हुँदैन, न्यायिक अनुभव नभएको, वकालती अनुभव होला, कसैको त वकालती अनुभव मात्रै हुँदैन, त्यो विषयमा स्नातक गरेको हुन्छ, न्याय शास्त्रमा स्नातक गरेको व्यक्तिलाई लगेर सर्वोच्च अदालतमा यति वर्ष वकालत गरेको आदि इत्यादि भनेर हामी पुर्याइदिन्छौँ त्यहाँ। र वफादारिता के हुन्छ, जसले नियुक्त गर्यो त्यतापट्टि हुने, त्यो निष्पक्ष र एउटा तरिकासँग नियुक्त भएको हुँदैन। त्यसले अर्को ठुलो दुष्परिणाम ल्याउँछ। अहिले भइराखेको कुरो अघि मैले भनेका।
यदि तपाईहरू रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Rabi Lamichhane लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगीको आरोपमा जेल पुर्याइनु भएको छ। 5वटा जिल्लामा चलेका सहकारी ठगी सम्बन्धी मुद्दा चल्दा चल्दै रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा सर्वोच्च अदालत समेतको आदेशबाट उहाँ जेलमा पुग्नु भएको छ। अहिलेको नेपाल सरकारका प्रवक्ता हुनुहुन्छ पृथ्वी सुब्बा गुरुङ। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ। रवि लामिछानेको विरुद्धमा कतै पनि उजुरी छैन भनेर उहाँले प्रष्ट रूपमा बोल्नु भएको छ। सरकारका प्रवक्ताले यो बुझिराख्नु भएको छ, तर रवि लामिछानेलाई त्यही सरकारले अथवा यिनै प्रवक्ता भएको सरकारले मन्त्री परिषदको बैठक बसालेर रवि लामिछानेको विरुद्धमा सरकारी फौजदारी मुद्दा लगाउने भनेर निर्णय गर्यो। त्यही निर्णयको आधारमा रवि लामिछानेलाई पक्राउ गरियो। हिरासतमा 84 दिन राखियो र मुद्दै मुद्दाको घेराबन्दीबीच अहिले जेल पुर्याइएको छ। अहिले रवि लामिछानेलाई जेल पुर्याइएको घटनासँग जोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेमाथि अन्याय भयो भनेर दस्तखत गर्नेहरूको लामबन्दी छ। लहरै आइरहेका छन्, प्रत्येक दिन घुइँचो लागिरहेको छ, मजदुरहरू आइरहेका छन्, किसानहरू आइरहेका छन्, ट्याक्सी चालकहरू आइरहेका छन्, ट्रक चालकहरू आइरहेका छन्, सहकारी पीडित सहकारीका बचतकर्ताहरू आइरहेका छन्। धेरै जसोले रवि लामिछानेले कति जम्मा गर्नुपर्ने हो, कति सहकारी ठगीको आरोप लागेको छ, म यति दिन्छु, म यति दिन्छु, म यति दिन्छु, पैसाको ओहिरो लागिरहेको छ सहयोग गर्नेहरूको। चाहिएन तपाईँको सहयोग, चाहिन्न आमा तपाईँको सहयोग, चाहिन्न बुबा तपाईँको सहयोग, चाहिन्न दाई, चाहिन्न दिदी भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सम्झाएर बुझाएर ती सहयोग गर्न चाहनेहरूको अवस्थालाई मध्यनजर गरेर उनीहरूको कमजोर आर्थिक अवस्था होला भन्ने महसुस गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले उनीहरूलाई सम्झाउन खोज्छ चन्दा दिन खोज्नेहरूलाई। तर जबरजस्तीपूर्वक चन्दा दिने चाहना व्यक्त भइरहेको हुन्छ। यो किन भइरहेको छ, के कारणले भइरहेको छ, के गम्भीर बन्नुपर्ने होइन? अहिले रवि लामिछानेको अन्यायपूर्ण मुद्दै मुद्दाको घेराबन्दी कुन जिल्लाको कुन सहकारीको कति रकम रवि लामिछानेले अपचलन गर्यो, कुन जिल्लाको कुन सहकारीबाट रवि लामिछानेले कति रकम कर्जा लियो अथवा कति रकम कसलाई कर्जा दियो, छैन, कतै प्रमाण छैन। 5वटा जिल्लामा मुद्दा चलिरहेको छ। पाँचैवटा जिल्लामा भएको अनुसन्धान तहकिकातले बिना तथ्यका रवि लामिछानेको दस्तखतै नभएका मनगढन्ती अभियोग पत्रहरूलाई रवि लामिछानेले प्रहरीमा बयान गर्दा, अदालतमा बयान गर्दा, सरकारी वकिलमा बयान गर्दा इन्कार आरोप पत्रहरूलाई, अभियोग पत्रहरूलाई स्वीकार गर्दै तिनैलाई तथ्य र प्रमाण मान्दै पछि ठहरे बमोजिम हुने गरी तत्कालको निम्ति थुनामा बसी मुद्दाको प्रपक्ष गर्ने के को निम्ति थुनामा बस्नुपर्ने? यदि बाहिर बस्यो भने यो व्यक्तिले आफू विरुद्धका प्रमाणहरू नष्ट गर्ने सम्भावना भएकाले यो व्यक्तिलाई थुनामा बसी मुद्दाको प्रपक्ष गर्न लगाउनु पर्छ। कारण यति हो। तर रवि लामिछानेले नष्ट गर्न सक्ने प्रमाण के छ? जिल्ला अदालतले किट्न सकेको छैन, उच्च अदालत बुटवलले किट्न सकेको छैन, अनि त्यही उच्च अदालत बुटवलको आदेशलाई सर्वोच्च अदालत जहाँ अन्तिम न्यायको आशा गरिन्छ, न्यायको ढुकढुकी हो सर्वोच्च अदालत, त्यहीँबाट पटक्कै पनि तथ्य र प्रमाणहरूलाई नकेलाएर न्यायलाई मार्ने काम गरिन्छ। अनि जनताको अदालतमा जानुको विकल्प के रह्यो? लौ मलाई सहयोग गर, म अन्यायमा परे भन्नुको विकल्प के रह्यो? अहिले रवि लामिछानेको नाममा आर्थिक सहयोगको ओहिरो चलिरहेको छ र दस्तखत अभियानको लामबन्दी भइरहेको छ। यसको विरुद्धमा केही विरोधी भावनाहरू अभिव्यक्त भइरहेका छन्, चिच्याइरहेका छन् उनीहरू, ताकि उनीहरूलाई चेतावनीका साथ भन्न सक्छौँ अहिले लौ त नेपाली काङ्ग्रेसको कुनै नेतालाई गिरफ्तार गरियोस्। मोहन बहादुर बस्नेत उदाहरण लिउँ, अहिले 25 लाख धरौटीमा उहाँलाई अहिले छोडिएको छ। 3 अर्ब 21 करोड उहाँलाई बिगो माग दाबी गरिएको छ। मोहन बहादुर बस्नेत नेपाली काङ्ग्रेसका सांसद, पूर्व मन्त्री समेत हुनुहुन्छ। 3 अर्ब 21 करोड रुपियाँ बिगो माग दाबी गरिएको छ। सरकारवादी मुद्दा चलाइएको छ, अख्तियारको तर्फबाट दाबी गरिएको छ। यसमा जम्मा जम्मी 25 लाख रुपियाँ धरौटी मागेर उहाँलाई तारिकमा छोडिएको छ। धरौटी तारिकमा लौ मोहनबहादुर बस्नेतले आह्वान गर्नुहोस् त जनताको नाममा, लौ मलाई 25 लाख रुपियाँ धरौटी माग गरियो, मलाई अन्याय भयो, मलाई सहयोग गर्ने मनहरूले सहयोग गर्नुहोस् भनेर आह्वान गर्नुहोस्। कति आउँदो रहेछ सहयोग? नेपाली काङ्ग्रेसले आह्वान गरोस्, लौ मोहनबहादुर बस्नेतका विरुद्धमा अदालतबाट अन्याय भयो, यो अन्यायका विरुद्धमा दस्तखत अभियानमा आउनु पर्यो भनेर भनियोस्, कतिजना आउने रहेछन्? रवि लामिछानेको पक्षमा ओहिरो लाग्यो, किन लाग्यो भन्ने कुराको दृष्टान्त यही हो। यदि रवि लामिछानेले बदमासी गरेको छ भनेर जनताले बुझेको भए जनता किन लामबद्ध हुन्थ्यो र? जनताले मानेनन्, अस्वीकार गरे। सरकारले लगाएको मुद्दा फर्जी मुद्दा हो, अदालतले गरेको अन्याय अन्याय नै हो, यो अन्यायको विरुद्धमा जनता जाग्नुपर्छ भन्ने जागरुकता हो जनतामा विकसित भएको। यो जागरुकतालाई त्यसरी बुझ्न सकियो भने रवि लामिछानेमाथि भएको अन्यायलाई बुझेको ठहर्नेछ, अन्यथा पूर्वाग्रह बाहेक केही पनि देखिँदैन। देखाउन त कुन सहकारीको कति रकम ठगी गरे, रवि लामिछानेले ठगी गरेको प्रमाण के छ? गगन थापाजीले संसदमा बारम्बार देखाउनु भएको एउटा चिरकटो थियो, त्यो चिरकटो काहीँ पनि देखा परेको छैन, कुनै जिल्लामा पेश हुन सकेको छैन, खोइ देखिएको छैन। त्यसकारण चन्दा अभियान र दस्तखत अभियान रवि लामिछानेको नामबाट राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयहरूमा भइरहेको छ। 77 जिल्लाहरूमा यसबाट त्रसित, आतङ्कित किन भइरहेका छन् राजनीतिक दलका नेताहरू? किन आतङ्कित भइरहेको छ सरकार? यो सबैभन्दा गम्भीर प्रश्न हो। सबै राजनीतिक दलका नेताहरू रवि लामिछाने विरुद्धमा भएको गैर न्यायिक हिरासत तथा कथित मुद्दा प्रपक्षको लागि जेल चलान भनेर हालिएको छ, यो किन पुनर्समीक्षा गर्नुपर्छ? संसदबाटै कानुन संशोधन गरेर भए पनि सकिन्छ संसदबाट कानुन संशोधन गर्न। संयुक्त इजलासले गरेको निर्णयलाई संवैधानिक इजलासले परीक्षण गर्न पाउने अथवा पूर्ण इजलासले परीक्षण गर्न पाउने, पुनरावलोकन गर्न पाउने कानुनी व्यवस्था किन गर्न नसकिने? संवैधानिक व्यवस्था किन गर्न नसकिने? अहिले आम नेपाली जनताले रवि लामिछानेमाथि अन्याय भयो भनेर जो अनुमोदन गरिरहेको छ।
यसलाई संसदभित्रका सबै राजनीतिक दलका नेताहरूले त्यसै रूपमा बुझेर कानुनी संशोधन गर्नुपर्छ भनेर संशोधन गरेरै भए पनि प्रक्रियालाई सहजीकरण गरिनु आवश्यक छ। अन्यथा भोलि आफूहरूका विरुद्ध पनि यस्ता कानुनी झमेलाहरू सिर्जना नहोलान् भन्न सकिँदैन। भविष्यलाई समेत सोचेर राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्, छलफल गर्नुहोस्, मन्थन गर्नुहोस् र भोलिलाई पनि समस्या नपरोस् भन्नको निम्ति के गर्नुपर्ने हो निर्णयको लागि बुद्धिको बिर्को खोल्नुहोस्। सत्यको पक्षमा सबैले अनन्त घिसारिनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफूलाई सत्यको पक्षमा घिसार्न बाध्य हुनु भएको छ। बारम्बार प्रश्न उठिरहेको छ, न्यायालयहरूलाई दलीय प्रभावबाट मुक्त गरौँ। जबसम्म न्यायालय दलीय प्रभावमा परिचालित हुन्छन् तबसम्म न्यायको अनुभूति आम जनताले गर्न सक्दैनन्। यो सत्य बोलिएको थियो, तर अरूले बोलेको पटक्कै पनि सुन्ने काम राजनीतिक दलका नेताहरूबाट भएन। न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सुन्नुभयो, न त नेकपा एमालेकै अध्यक्ष केपी शर्मा ओलीले सुन्नुभयो, न त माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सुन्नुभयो, न त एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले नै सुन्नुभयो। जनताबाट आउने आवाजलाई विरोध मात्र देख्ने यो प्रविधिबाट विरक्त भएका नेपाली जनताले केपी शर्मा ओलीको बोली सुनेपछि गजब लाग्ने नै भयो। केपी ओलीले भनिदिनुभयो, दलहरूको कोटाबाट न्यायाधीश नियुक्त गर्ने तरिका ठिक भएन। जनताले बोलिराखेका छन्, यो कुरा बारम्बार बोलिराखेका छन्। यही कुरो रवि लामिछानेले बोलेका थिए। जबसम्म न्यायालयमा दलीय कोटाबाट राजनीतिक आस्थाको आधारमा न्यायाधीश नियुक्त गर्ने काम गरिन्छ तबसम्म न्यायालयबाट न्याय पाउने आशा नगरौँ। त्यसकारण सबभन्दा पहिले यो परम्पराको अन्त्य गरिनुपर्छ भनेर रवि लामिछानेले 2079को चुनावमा उम्मेद्वार बन्दै गर्दा चुनावी प्रचारका दौरानमा उनले बोलेका थिए। तर यो सुनवाई भएन। यदि यो सुनवाई भइदिएको भए यो गलत परम्पराको अन्त्य गरौँ भन्नेतर्फ सबै राजनीतिक दलका नेताहरूको सोच विकसित हुन्थ्यो होला, तर भएन। न्यायालयमा राजनीतिक हस्तक्षेप के संविधान सम्मत न्याय सम्भव छ? राजनीतिक कोटाबाट न्यायाधीश नियुक्त गर्ने परिपाटी फेरि एकपटक चर्चामा आएको छ। नेकपा एमाले सहितका दलहरूले आफ्ना निकटका कानुनी व्यवसायीहरूलाई न्यायिक पदमा नियुक्त गर्न गरेको चासोले अहिलेको न्याय प्रणालीप्रति गम्भीर प्रश्न खडा गरिरहेको छ। स्रोतका अनुसार सर्वोच्च अदालतमा शपथ ग्रहण गरेका केही न्यायाधीशहरू सोही दिन नेताहरूको आशीर्वाद थाप्न बल्खुस्थित एमाले कार्यालय पुगेको दृश्य सार्वजनिक भएपछि सर्वत्र आलोचना भएको छ। यो दृश्यले न्यायालय स्वच्छ र स्वतन्त्र रहन नसक्ने सङ्केत दिएको विश्लेषकहरूको तर्क छ। विशेषज्ञहरू भन्छन्, कानुन व्यवसायीहरूलाई सिधा उच्च अदालत वा सर्वोच्च अदालतमा नियुक्त गर्दा उनीहरूको स्वतन्त्र र निष्पक्ष न्याय सम्पादन गर्न कठिन हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत सार्वजनिक रूपमा स्वीकार गरेका छन् कि राजनीतिक कोटाको आधारमा नियुक्त गर्ने चलनले न्यायालयमा दलहरूको प्रभाव परिरहेको छ, दलहरूले प्रभाव पारिरहेका छन्। संवैधानिक नियुक्ति विवाद र ओलीको अनुभव। भर्खरै चर्चामा आएको एक फैसलामा प्रधान न्यायाधीशसहित दुईजना न्यायाधीश अल्पमतमा परे। संवैधानिक इजलासबाट रिट खारेज भएपछि ओली सरकारले ल्याएको अध्यादेश मार्फत भएका नियुक्तिहरूलाई संवैधानिक ठहर गरिएको थियो। संविधानको धारा 76(2) लत्याउँदै ओलीलाई प्रधानमन्त्री नियुक्त गरिनु र त्यसलाई नै संवैधानिक ठहर गर्नुले धेरैलाई आश्चर्यचकित बनाएको छ। संवैधानिक पदहरूमा नियुक्त असंवैधानिक तरिकाले भएको भए पनि न्यायालयले त्यसलाई वैधता दिएको छ, जुन राजनीतिक हस्तक्षेपको परिणाम हो, संविधानविदहरूको भनाइ छ। सांसदहरू बधुवा मजदुरमा रूपान्तरित। सांसदहरू दलका शीर्ष नेताको आदेश बिना बोल्न नसक्ने अवस्था बनिरहेको छ। प्रतिनिधि सभामा जनताले पठाएका सांसदहरू आफ्नो क्षेत्रका समस्या, पीडा र माग उठाउन असमर्थ छन्। राजनीतिक व्हिपका नाममा उनीहरूले आवाज थुन्ने कार्य व्यापक भएको छ। शक्तिको पृथकीकरणको सिद्धान्तअनुसार न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तिनै स्वतन्त्र हुनुपर्ने भए पनि हाल देखिएको अवस्था यसको ठिक उल्टो रहेको विश्लेषकहरू बताउँछन्। राजनीतिक सामन्तवादको उदाहरणहरू। नेपाली राजनीतिमा वंशवाद र सामन्तीवाद सोच जस्ताको त्यस्तै देखिन्छ। नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा श्रीमती आरजू राणा देउवालाई सांसद बनाएको प्रसङ्ग होस् वा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना भाइ नारायण दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष बनाएको घटना, यी सबैले नेताहरूमा लोकतान्त्रिक मूल्यभन्दा सामन्तवादी सोच हाबी भएको पुष्टि गर्छ। नेकपा एमाले, माओवादी केन्द्र, समाजवादी र काङ्ग्रेस सबै दलहरूमा समान प्रवृत्ति देखिएको छ। विशेष गरी माघ 5 पछि एमालेका केही नेताहरूको आशीर्वादबाट नियुक्त न्यायाधीशहरूका फैसलाले पार्टी प्रभावलाई स्पष्ट पारेको छ। न्यायपालिकामा सुधारको माग। विभिन्न स्रोत र विश्लेषकहरूले राजनीतिक कोटा प्रणाली खारेज गर्न र न्यायपालिकालाई स्वतन्त्र बनाउन जोड दिइरहेका छन्। प्रधानमन्त्री ओली आफैले समेत अब यस्तो परम्परा अन्त्य गर्नुपर्छ भन्ने बुझाइदिएका छन्। यदि न्यायपालिकामा सुधार आयो भने कार्यपालिका र व्यवस्थापिका पनि सुधार सम्भव हुने विश्वास गरिएको छ। राजनीतिक हस्तक्षेपले न्याय प्रणालीमा गम्भीर असर पारिरहेको वर्तमान परिप्रेक्ष्यमा संसदभित्र रहेका सबै प्रमुख दलहरूले अबको बाटो स्पष्ट गर्नुपर्ने आवश्यकता देखिएको छ। न्यायालयको स्वच्छता र जनतामा त्यसप्रतिको विश्वास पुनः स्थापना गर्न अब गम्भीर राजनीतिक इच्छा शक्ति अपरिहार्य छ। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।